भयङ्कर एकछिन भएर चाहिँ मुगलिङमा चाहिँ। सो गाइस, जस्तो छ मेरो बिजोग हालत हेर्नु, लड्दै बढ्दै लड्दै बढ्दै हिँड्नु पऱ्यो, गाह्रो छ गाह्रो छ। भयङ्कर पातोमा सुतिसक्यो, एकदमै पुरै जाम छ। तिमी त नेपाल नै आउनु होला है यस्तो बाटो देख्यो भने त। मेरो ज्यान मेरो शरीर हेर्नु न यहाँ, अब यहाँ सफा गर्नु थालेको यसरी।
वन मन्त्रीका ग्रुप आएनन्।
Hello everyone, welcome back to my YouTube channel. आजको नयाँ भ्लगमा सबैजनालाई स्वागत छ अनि सबैजनालाई दाउन्ने माताले सबैजनालाई रक्षा गर्नुहोला। आजको भ्लग चाहिँ मैले दाउन्नेदेखि सुरु गरिसकेको छु। त्यो हाम्रो दाउन्ने मन्दिर, त्यहाँ कलर मौसम यस्तो बवाल छ। अनि मामा चाहिँ यहाँ पूजा गर्दै हुनुहुन्छ, मैले चाहिँ सबै पूजा गरेर सकाएँ। फिनिस फिनिस कासन कस्तो भयो पूजा?
राम्रो भयो।
राम्रो भयो। के माग्यौ त?
केही पनि नै।
केही पनि मागेन। माग्यो त गर, माग्नु पर्दैन केही न केही त।
केही पनि मागेन।
केही पनि चाहिएन।
पढ्ने मात्रै हो।
पढ्ने मात्रै हो, केही पनि मागेन भनेपछि। अब हामी दुम्की पास जाने हो।
खाना खाएपछि।
खाना खाएपछि होइन, खाना खानुभन्दा अघि जाने होला नि। यस यसो देख्नु त दाउन्ने यस्तो मस्त मौसम चाहिँ यस्तो राम्रो छ आज चाहिँ। ट्याक्क भर्खरै पानी पर्ने भर्खरै घाम लाग्ने भइरहेको छ। सो अब हामीले बिहानै आएर पूजासुजा पनि सकाइसक्यौँ। अब चाहिँ हामी जुत्ता सुत्ता लगाएर अब कम ब्याक। अनि आजको हाम्रो यात्रा चाहिँ कहाँसम्म हुन्छ भन्ने कुरा अब निश्चित छैन, अब जान्छौँ हामी।
मेरो पेट घट्यो आज, यस्तो माथि जानु पर्यो क्या।
कहाँसम्म तिमी कति वर्ष पहिला आएको थियौ अरे दाउन्ने, याद छ?
2 वर्ष 6।
अनि तिम्रो के भएको दाउन्ने आउँदा के भएको अरे?
बादलले मेरो बनाउनु चोर्यो।
बनिना हातमा लिएर हिँड्थ्यौ? मेरो फेरि उस चोरेको हो क्या स्यालरोटी, यसरी खाँदै हिँड्थेँ, खाँदा खाँदै खोज्थेको।
यस्तो के बादल सबभन्दा हरामी हो।
हरामी हुन्छ है। लगाएर चाहिँ त्यस्तो त लाएर निक्लिन्छ भाइ त। यस्तो मन्दिर पनि बनाएको छ ट्याक्क लगाएर। Let's go, Carson.
यहाँ अब मेरो पेट घटाउनु पर्यो।
यस, पेट घटाउनु पर्यो कार्सनको हो। कार्सन कसरी मोटाएको हो र खास?
धेरै खाएर।
धेरै खाएर। म त धेरै खाए नि मोटाउँदिनँ त। यहाँ के लिएछ कार्सन? पठाइदिउँ। लिएर आउनु पर्ने, तर बाटो हल्का पानी परेको अरे बिग्रियो भनेर नलिएर आएको। यो बाटो चाहिँ आउनु मिल्छ कि बाइक लिएर चाहिँ ट्याक्क यो बाटो आउँछ कार्सन।
यही बाटो जाऊँ न।
यो बाटो गयो भने हाम्रो बाइक यता छ, हामी यता छौँ। धेरै पछाडि गइन्छ। गाइस, मजाले हामीले दाउन्नेमा चाहिँ पूजा गरिदियो होइन।
हेलो गाइस नभन्नु पर्थ्यो कि, त्यही भएर त दुब्लाउनु पर्यो।
ए धेरै धेरै हेलो गाइस भने दुब्लाएको म।
अनि
ए त्यसो भए कार्सनले पनि अब हेलो गाइस भनेको भने गर्नु पर्यो।
अब एक्सर्साइज गरेबाट
जिम जाने होइन कार्सन? जाने होइन।
सानो मान्छे।
सानो मान्छे जिम जान्न। हामी दाउन्नेदेखि चाहिँ तल आइसक्यौँ। कैलाश जानलाई चाहिँ हामी यो बाटो जानुपर्छ सिधै माथि। दाउन्ने चाहिँ यति हो है। हुन्छ।
अब हामी हिँड्दैछौँ यस्तो, अब हामी हिँड्दैछौँ बाइकमा। अनि के अरे दुम्की पास जाने हो।
डन्डा डन्डा।
ए डन्डा, अनि बल्ल दुम्की पास। डन्डामा
नै पहिला दुम्की पास अनि डन्डा बल्ल।
किन दुम्की पासमा खायो हुन्छ नि घरमा।
नै पहिला दुम्की पास आउँछ अनि डन्डा आउँछ के।
ल ल ल, दुम्की पास जाने, यसो डुल्ने, अनि फेरि खाना खाएपछि फेरि दुम्की पास जाने। अनि मेरो एउटा मामु हुन्छ, घर जाने, बस्ने, गफ गर्ने। अनि साँझ भएपछि खेलौँ मलाई क्रिकेट।
क्रिकेट खेल्न कहाँ जाने?
खै मामासँग थाहा छ होला, मामासँग एउटा टिम हो, क्रिकेट पुरै खेल्न पाइन्छ।
हो, त्यही भएर नि तिमी आएको होला है, क्रिकेट खेल्न पाइन्छ भनेर। गाइस सक्नुहुन्छ बाटोको हालत त्यस्तो छ दाउन्नेको। गम्भीर पुरै लोड गाडीहरू। म चाहिँ गाइस जाममा परिसकेँ, मामा अगाडि हामी चाहिँ पछाडि हिँड्दै आउनु भयो, म चाहिँ एक्लै जाममा आएँ। कता माथि चाहिँ खसेर लाउने यार। म चाहिँ बल्ल बल्ल यहाँसम्म चाहिँ आएँ। मामा र बाबु चाहिँ हिँड्दै हिँड्दै आउँदै हुनुहुन्छ। बाटो चाहिँ ओभरै भन्दा नि ओभरै खराब छ गाइजहरू यार। अलिकति त हुन्छ नि यार, आम्मामा पानी पर्नु त झन् औडै। यहाँ यस्तो छ यो हरिकति। अनि त्यहाँदेखि यहाँ यो सायद दुम्की बास देखिरहेको छ होला जहाँसम्म लाग्छ मलाई।
अब हामी यो बाटो पार गर्न एकदमै गाह्रो छ गाइस, अत्तिकै सोचेको भन्दा पनि औरै छ बाटो। अनि मेरो जुत्ताको हालत हेर्नु कस्तो छ बाटो भन्ने कुरा हजुरले आफै थाहा पाउनुहुन्छ। पुरै यस्तो भयो मेरो दामी जुत्ता हेर्नु नि यहाँ। मामाहरू कति बेला आउने उता थाहा छैन। मेरो बाइकको हालत पुरै माटो जमेर हिँड्दा यहाँ कति कति माटो जमेछ, त्यत्तिको माटो जमेपछि त हजुरले गेस गर्न सक्नुहुन्छ बाटोको हालत कस्तो छ भनेर। हेर्नु न यहाँ चक्काको यहाँ ग्यापिङै छैन क्या, अगाडिको त चक्काको ग्यापिङै छैन, कसरी हिँडिरह भन्ने कुरा हो यति बाटो। अब यसलाई चाहिँ मैले अलिअलि चलाएर के ल्या हुन्छ हानेर यसको फोरो अलिअलि निकाल्न पर्ने हुन्छ गाइस। अति बिजोग हुने हो है यो भेट्टा, यसले कोचारेर हुन्छ कि के गरेर हुन्छ, अलिअलि खाली गर्नुपर्ने हुन्छ। अनि त्यहाँ चाहिँ यो पहाड फोर्दै रहेछ कि त्यहाँ अगाडि चाहिँ, त्यो भएर पनि जाम भएको रहेछ। जाम भएर चाहिँ फरक हुन्थेन, तर बाटो राम्रो भइदिएको भए अहिले यत्तिको पनि छैन कि उताको बाटो चाहिँ पुरै हिलै हिलो औडै छ गाइस। बल्ल तल्ल आएको है, यसरी निकाल्न पर्ने हरिकति छ यहीँ। र अब त छिटै नै बन्छ भन्ने आशा पनि छ, किनभने काम चाहिँ दाउन्नेको बाटोमा चाहिँ एकदमै फोकस छ अहिले, एकदमै फोकस गरेर चाहिँ बाटो बनाइरहेको छ। त्यसले गर्दाखेरि हल्का फुल्का जाम। अब धेरै होइन, एक वर्षभित्रमा चाहिँ दाउन्नेको बाटो त 100% बन्छ जस्तो लाग्छ कि मलाई। अब फेरि बिचमा अब चोर डाकाहरू आएर त्यस्तै गऱ्यो भने त्यस्तै हो होइन। ल हेर्नु न यहाँ भेटाउनु न यहाँ कति हिलो जमेछ, कहाँ हुन्छ त नि यस्तरी हरिकति त। मामाहरू नआउन्जेल म चाहिँ यस्तै कोतारी कुचुर पार्दै बस्नुपर्ने हुन्छ, किनभने फेरि अहिले लोट्न सक्ने सम्भावना हुन्छ चिप्लेर बाइक फेरि। गाइजहरू गाह्रो छ जिन्दगी, धेरै गाह्रो छ। अलिअलि त निकालेको अरे, योभन्दा बढी त सकेन गाइस, थाकिसकेँ म पनि, गाह्रो छ। बल्ल आउनु उहाँले टुकुन टुकुन हिँड्दै डरो होइन यहाँ पर्नु भयो आज, किन आएछु बाइकमा भन्ने भयो होला। अनि म आफै सोध्छु है त के भन्नुहुन्छ। ल हेर्नु गाइस कस्तो गाह्रो छ नि त, पुरै स्लिप खाएको त्यहाँ। ल नचल है बाबु, तिम्रो बाबु वहाँ पुगिसक्नु भयो हिँड्दै हिँड्दै। कार्सन त म यहाँ छ यसरी जाममा परेको कस्तो लागिरहेको तिमीलाई? झ्याउ लाग्यो हो?
यस्तो जाम छ कि
ल हेर्नु त्यहाँ सम्झाइरहेको छ नि। लास्टै बिजोग बोकाएको थियो यार, हेर्नु न बाइकको हालत पुरै जाम छ। अलि कहिले नपाउनु दुःख पाइयो गाइस आज। सो गाइस त्यहीँ घोचेँ, यहीँ आयो, फेरि यस्तै भयो, जाम भएको भए बिजोगै बनाउने भयो त। यहाँ हेर्नु त यहाँ कति जाम छ। कार्सन के भन्न चाहन्छौ?
हिँड्दै हिँड्दै
तिमीलाई नेपालको बाटो कस्तो लाग्यो?
नरमाइलो
नराम्रो लाग्यो? तिमी त नेपाल नै आउनु होला है यस्तो बाटो देख्यो भने त।
है।
त्यहीँदेखि यहीँ आउँदा भरिन्छ मामा। अँ फेरि भरियो, फेरि अब एक दुई लट ख्याचखुच पायो। गाइजहरू को कोले नपर्ने दुःख पाइयो आज यार। अन्त हरिकति औडै दुःख पाइयो गाइज, औडै भन्दा नि औडै पुरै नआउने। म अब घर फर्किने बेलामा यो बाटो फर्किँदै फर्किँदा बरु घुमेर पोखराको बाटो हुँदै जान्छु, तर यो बाटो आउन्न म। के भने उता एउटा बाटो छ भन्ने सुन्थेँ, यो संसारकोटसम्म पुग्ने बाटो, त्यो बाटो आउनु ट्राई गर्छु चिन्यो भने, नत्र यो बाटो आउन्न म। यति धेरै परेसान भयो यसको माटो निकाल्दा निकाल्दा, कसम अझै पनि माटो भर्छ कि भेजा भइसकेको म गाइज लास्टै। सो गाइज जस्तो छ मेरो बिजोको हालत हेर्नु, लड्दै बढ्दै लड्दै बढ्दै हिँड्नु पऱ्यो, गाह्रो छ गाह्रो छ। सो गाइज हामी चाहिँ फाइनली दुम्की पास आइयो। मेरो हालत त्यस्तो छ, कार्सनको हालत त्यस्तो छ, कार्सनको हालत जुत्ता देखाइदेऊ न, कार्सनको हालत त्यस्तो छ है, बाइकको हालत त्यहाँ त्यस्तो छ, चक्का सफा गर्दा गर्दा हैरान भइसक्यो मेरो ज्यान, मेरो शरीर हेर्नु न यहाँ औडै भयो। म चाहिँ अब यहाँ सफा गर्नु थालेको यसरी, के गर्नु त, जिन्दगीमा नपाएको दुःख पाइयो आज। अब यो बाटो हामी जिन्दगीमा आउनुहुन्न गाइज, यस्तो भयो हाम्रो हरिगति। यति राम्रो जुत्ता हिँड्दा यहाँ कस्तो भयो हालत। मामा र कार्सन त लगभग दाउन्नेदेखि हिँड्दै हिँड्दै आउनुभयो होला। मैले बाइकलाई बल्ल तल्ल बल्ल तल्ल घिसारी घिसारी लिएर आएको, चक्का जाम भएको पनि गऱ्यो, अझै नै जाम भयो। अब यसलाई ग्यारेजमा मस्त वास गराउनु पर्छ, वास गराएपछि बल्ल मजाले हिँड्छ बाइक, नत्र हिँड्दैन। त्यही भएर अब ग्यारेज खोजेर कहाँ छ मजाले बाइक धुन्छौँ, त्यसपछि बल्ल आफ्नो गन्तव्यतिर पुगिन्छ गाइस। मलाई त के भन्ने र, बिचरा स्कुल पढ्न हिँडेको अरे, बाटो जाम भएर स्कुल नगएर घर फर्किँदै थियो हिँड्दै हिँड्दै। यस्तो बिजोग छ यो दाउन्नेको बाटोमा। अझै कहिलेसम्म गाइस, कहिलेसम्म सरकार अब त बनाउनु पर्ने होइन र।
यति बिति दुःख छ, वैकल्पिक बाटो पनि छैन। एउटा कमसेकम एउटा वैकल्पिक बाटो भइदिएको भए यति दुःख पाइन्थेन होला हामीले। हाम्रो बालेन सरको फोटो लिएर यसरी हिँड्नु चाहिँ के गर्ने? बालेन शाह सर जस्तोले गर्ने मान्छेलाई चाहिँ अब के के फसाउन खोज्छन्, के गराउन खोज्छन्, यो देश बन्ने भएन फेरि जिन्दगीमा नि। यस्तै छ गाई। अझै पनि हाम्रोलाई होइन राम्रोलाई भोट हाल्नुहोस्, अझै नि है ख्याल गर्नुहोस्, फेरि हामीले यस्तै दुःख पाउनुहुन्छ सबैजना जस्तो हुन्छ हालत।
अब हेर्नु गाइस, अब हामी खाँदै खाँदैछौँ। दुईजनाले भ्याउनु भयो, म मात्रै हो खालि म क्लास। अब बल्ल हामी घुमे घुमे आए।
हामी कहाँ आइयो?
डोङ्की बास बल्ल कति भयो? 5 घन्टा भयो।
5 घन्टा भयो।
म बाबा मात्रै यहाँ, अरुण दादा भिडियोको।
म त बाइक लतारी लतारी ल्याएको नि।
हामी त हिँड्दै।
सो गाइस, अब चाहिँ हामीले बाइक वास गराउनु थालेको। यो बाइक पनि वास गराउनु भयो, यो पनि पुरै बिजोग छ। हेर्नु नि गाइस, कस्तो बिजोग भयो क्या। हामी चाहिँ डन्डा आइपुग्यौँ। डन्डा चाहिँ बाटो बब्बा राम्रो रहेछ। धम्किया अझै उता चोरमारादेखि चाहिँ बाटो बल्ल राम्रो रहेछ। डन्डातिर चाहिँ बाटो पुरै पिचै छ, दामी छ। अब चाहिँ हामी हल्का अगाडि जान्छौँ, सबै आफन्तकोमा पस्छौँ। त्यसपछि आज लेसी कहाँ बसिन्छ, के गरिन्छ त्यो पनि भन्दै गरौँ ल है त। अहिले चाहिँ यता फलफुल सलफुल किन्दै हुनुहुन्छ है सबैले।
सो हेलो गाइस, अब हामी यत्रो बाटो घुमेर यहाँको हजुर।
कति घर भेटियो अरे? कति घर भेटियो अरे हामी?
चार घर।
अब कहाँ जाने हामी?
यस्तो थोकेला छ, खोइ कहाँ जाने हो थाहा छैन।
अब कहाँ जाने हो?
हजुर, थाहा होला।
थाहा छैन मलाई नि। हामी चाहिँ हिजो कहाँ बसेको अरे? कसको घर बसेको अरे हिजो?
एप्रिल दादाको।
अनि अब आज चाहिँ हामी अहिले एयरपोर्ट लाइन आएको छौँ। यता पनि फेरि आफन्तहरूकोमा भेट्न जानु छ थुप्रैकोमा। कार्सनलाई चाहिँ बोर्ड लाएर हेर्नु न गेम खेलिरहनु। बाटो बाटोमा गेम कसले खेल्छ?
मैले।
कार्सनले यसरी खेल्छ नि, ड्याङ ड्याङ खेल्छन् मस्त। हामी चाहिँ यहाँ फलफुल लिँदैछौँ। यो चाहिँ एयरपोर्ट लाइन भयो। अब यहाँदेखि हामी यता जानुपर्ने हुन्छ। सबै आफन्तकोमा भेट्छौँ। त्यसपछि आज अब फेरि कता गइन्छ थाहा छैन, कन्टिन्यू छ भ्लग चाहिँ। सो गाइस हेर्नु त यहाँ भयङ्कर एक्सिडेन्ट भएर चाहिँ मुगलिङमा चाहिँ देख्न सकिन्छ। हामी चाहिँ मुगलिङमा बाबु भिड नगरौँ है, खाली गरिदिउँ बाटो, खाली गरिदिउँ बाटो, खाली। भिड नगर्नु है, भिड नगर्नु है। Oh my God, डेन्जरै भएको रहेछ त यार। ठ्याक्क हामी चाहिँ अब उता डुम्रेतिर जान थाल्छौँ कि गाइस। हिजो सबैलाई भेटेर अनि बाटोमा बाइकमा आएको थियौँ, एकदमै भयङ्कर एक्सिडेन्ट भयो कि यहाँ चाहिँ। ल गाइस, कसरी भ्यू देखायो, भयङ्कर पारामा सुतिसक्यो एकदमै रिस्की पारामा हेर्नु त। गाइस हामी चाहिँ मुगलिङ आइसक्यौँ। सो यो चाहिँ मुगलिङको पुरानो पुल। अनि
हजुर, हामी अहिले मुगलिङ आइपुग्यो है।
हेलो गाइस, यस्तो भयो के, हामी जाँदा यस्तो ठुलो एक्सिडेन्ट भयो के,
मुगलिङ, हजुर, एकदम बाटो सर रहेछ, बाइकमै सर
अनि
ट्रक यस्तो गरेर यस्तो क्र्यास भयो, हामी त सर छिरेर गयो।
आयो, मुगलिङ आइयो। अब मुगलिङबाट कति घन्टा लाग्छ नि? ए हो र?
एक्सिडेन्ट देख्दाखेरि कस्तो लाग्यो तिमीलाई?
धुन आयो।
रुन आयो।
हेर्नु सर
एक्सिडेन्ट को कसको भएको रहेछ थाहा पायो? बस यहाँ यसो गफ गरौँ कि बस न।
थाहा छैन कसको
हजुर,
को कसको एक्सिडेन्ट भयो त थाहा पायो?
को।
ट्रक भर्सेस ट्रक। एउटा ट्रकले चाहिँ अल्कोहल भन्दा कोल्ड ड्रिङ्क्स लिएर आएको थियो, कोक फेन्टा, कोक फेन्टा पुरै भरिभरि झरेको थियो।
ए हस्, त्यसो भए हस्, त्यही भएर होला है। हस्, ल।
देख्यौ? देखेको थियौ?
स्प्राइट पनि।
स्प्राइट, कोक, फेन्टा सबै।
अनि यस्तो भयो, मान्छे त ड्राइभिङलाई पनि एक्सिडेन्ट भयो।
अनि तिमीले गाना गाउँदै आएको थियौ, कस्तो गाना सुनाइदियौ नि त, भन न।
के होइन गाना होइन के, त त गाडी थियो।
खतरा गाना गाउँदै आएको थियो नि। अनि हामी चाहिँ अब मुगलिङ आइसक्यौँ। आजको यो हाम्रो यात्रा चाहिँ कन्टिन्यू अब डुम्रेसम्म हुन्छ। डुम्रेदेखि पनि अब कता हो के हो हजुरहरूलाई म देखाउँदै जान्छु। अनि हिजो
अनि यस्तो हामी अब रेस्टुरेन्टमा जान्छौँ अनि खान्छौँ। ऊ त्यहाँ रहेछ एउटा
के खान्छौँ त?
है।
के खाने थाहा छैन?
के खान मन लाग्यो?
मोमो चाउमिन खाउँला।
ए मोमो चाउमिन बिहान 7 o'clock।
र सो गाइस, हामीले चाहिँ मुगलिङमा सानो ब्रेक, कफी ब्रेक। कार्सन चाहिँ रिसाइरहेको छन्, मैले बिस्कुट मात्रै खान पऱ्यो भनेर। अनि हामीले चाहिँ कफी मगाएको छौँ।
Guys, so my first time eating coffee, but I said no. मैले भने पापा नै खाना खान भनेको, उहाँ
खानुहुन्न।
खानुहुन्न है,
खानुहुन्न भन्नुभएको, अनि जबरजस्ती थियो।
तिमीलाई टेस्ट गर्न मन लाग्थ्यो नि त।
होइन,
मनमा त लाग्थ्यो, लाग्थ्यो।
होइन, बिस्कुट
हामीले तिम्रो रियाक्सन हेरेर दिएको हो कि खानालाई। तिम्रो रियाक्सन चाहिँ मनमा खान मन लागे जस्तो, मन लागे जस्तो देखियो बाहिर। अनि यस कार्सनलाई दिउँ कफी टेस्ट गर्न भनेर दिएको।
यहाँ यस्तो के नेपालमा खानु पाइन्छ, क्यानाडामा त
खान पाइन्न।
नानीले चाहिँ साट्नु पर्छ।
आज अझै हामी लमजुङ छौँ, लमजम होइन नो, लमजुङ छौँ। अब चाहिँ हामी यता बेसी सहरतिर घुम्न जान थालेको। अनि कार्सन चाहिँ बोर लाग्यो भन्दै गेम खेल्दै बस्छ जति बेला नि। कार्सन किन हो तिमी यस्तो?
के भने खाइ झ्याउ लाग्छ,
खालि झ्याउ लाग्छ। गाडीमा सुत्यो कि गेम खेल्यो है, निदायो, अनि झ्याउ लाग्छ फेरि। यही गेम खेल्ने जति बेला फेरि
स्नेक ग्रास,
स्नेक ग्रास हो।
साइड भनेको इन्टेक भयो। अब ड्राई सिजनमा चाहिँ हामीले यता यो आउटलेटमा चाहिँ यो रेडियल गेटहरू छ नि, यो गेटहरू बन्द गरेर इन्टेकमा पानी इन गरिसकेपछि अनि भित्र गइसकेपछि तपाईँको तिनवटा यो वाटर फिल्टरवाला पोखरी छ क्या तिनवटा, त्यहाँबाट अनि प्योर वाटर चाहिँ अनि हामीले बल्ल सुरुङमा हाल्ने हो
हजुर, बन्द गरेर। हजुर, हजुर, पोखरी चाहिँ ए ए हजुर हजुर अँ अँ
होइन। बोल्डरहरू आउँछ अनि तपाईँको त्यो मसिना बालुवाहरू आउँछ नि त, त्यसलाई पनि सकेसम्म फिल्टराइज नै गरेर प्योर वाटर चाहिँ सकेसम्म प्योर वाटर ल्याउने कोसिस गर्ने हो।
फिल्टराइज गरेर पठाइदिनु। अँ
अहिले चाहिँ हामी यहाँ उसमा आएको छौँ, हाइड्रो पावरमा। अहिले चाहिँ हामी यहाँ हाइड्रो पावरमा आएको छौँ। हाइड्रो पावरको अवलोकन गर्दैछौँ। कार्सन कस्तो लागिरहेको तिमीलाई?
हल्का
हल्का बुझिरहौ नि कुरा त। अब चाहिँ हामी यहाँ लिफ्टमा जानुपर्ने हुन्छ। अनि हाइड्रो पावरहरू सबै यहाँ छ तल जस्तै पानी चाहिँ अब पानीलाई कसरी अब विद्युत बनाउने हो त्यो चाहिँ हामी अवलोकन गर्दैछौँ। म हजुरहरूलाई पनि देखाउँछु। एकदमै ठुलो हो यो चाहिँ, हेर्नुहुन्छ।
मैले पैसा दिएको ठ्याक्कै
यता चाहिँ यहाँदेखि छ गाइस, यहाँदेखि आउने हामी सबै ट्याक्क लाएर खोलाको पानी। अब चाहिँ ओभरै चिसो हुँदैछ, एकदम चिसोको अनुभव भइरहेको छ हामीलाई चाहिँ। चिसो भइरहेको छ हामीलाई चाहिँ एकदम। This side off.
Hello guys,
Hello, कस्तो भइरह?
रमाइलो।
रमाइलो भयो नि बल्ल। ल हामीले चाहिँ अब विद्युत कसरी हाम्रो त्यो घरमा लाइट बल्छ नि, त्यो लाइट कसरी आउँछ भन्ने कुरा चाहिँ अब हामीले अवलोकन गर्ने हो क्या।
यो चाहिँ पानीको माथि पानी वाटर टु वाटर चाहिँ हेड ड्रप गराउनु, केही छैन, पाइपलाइन छ, माथिको हिस्सा ल्याएर ड्रप गराउनु।
फर्स्ट टाइम आएको छु म चाहिँ, फर्स्ट टाइम आएको है गाइजहरू है। म मेरो फर्स्ट अनुभव पनि हजुरहरूलाई बताउँदैछु है।
अहिले त कम्प्युटरमा त 10 5 मिनट चाहिँ अनि त्यस माथि गयो भने तल गएपछि अनि प्रेसर
हामी चाहिँ जमिन मुनि आएको गाइस, जमिन मुनि। माथि अप त्यो टप चाहिँ उ त्यो हो, हामी जमिन मुनि हो माथि।
यो हाम्रो अहिले सटडाउन हो। हजुर, यो चाहिँ हाम्रो इलेक्ट्रिसिटी नेपालमा कलेक्ट भनेको छैन नि त, हामीले चाहिँ वाटरलाई कलेक्ट गर्ने हो। अनि सकिन्छ अनि कति छ कहाँ छ पिक होइन, उनीहरूले हामीलाई कल गर्छ, अनि त्यो अनुसार बल्ल कमान्ड चाहिँ चलाउँछ। अटोमेसनमा भयो, माथि कम्प्युटरमा ट्याक्क सेट गरिदिएपछि अनि त्यही आधारमा यसले त्यो मागेर अनि कलेक्ट गरिदियो।
अन the spot हामी त डेड भूमि हो, होइन? त्यसले गर्दाखेरि यसलाई चाहिँ
चाहिँ एकजनाले गाइड गरेर हिँडाउनु भयो, सबै कुराहरू बताउनु भयो है मजाले। मैले पनि कति के बुझ्यो, हजुरहरूले भिडियो पनि हेर्नु आफै बुझ्नु है त के कस्तो हो। सबै यहाँ डेन्जरसहरू छ जोनहरू, कुनै पनि विद्युतीय उपकरण नछुनु होला लेखेको छ सबैतिर। हेर्नु नि कस्तो भित्र आइयो कि हामी हेर्नु त यहाँ।
अनि तिनवटा कुरा अलिकति एक्टिभ भइदिएर त्यो रिलिज भइदियो भनेर अफलाइन रिलिज थाहा भएसम्म तपाईँले भोलि हामी यहाँनिर अलिकति लोकल एरिया भएको मान्छेले त्यो रिलिज भएको थाहा भएसम्म 30 घन्टासम्म यहाँ आउनुहुन्न। अनि यो चेक गरेर गर्दा मात्रै
यो चाहिँ घुम्ने हो।
यो ड्यामेज हुन्छ।
सो गाइस हामीले चाहिँ अवलोकन गरियो। तिमीले जान्यौ कसरी विद्युत बन्छ इलेक्ट्रिक?
केही पनि बुझ्दैन, बुझ्न त बुझेँ।
आवाज बढी साथी है, मिसिनको आवाज बढी आएको थियो।
यस्तो पेट घटेन किन बढ्यो अब? धेरै बिस्कुट खाएर हो क्या?
कार्सन आज यहाँ विद्युत बन्ने ठाउँमा आएर कार्सनले अवलोकन गर्दैछन्। अब क्यानाडामा गएर त्यहाँ सिकाउँछन् अरूलाई हो होइन?
होइन।
यहाँ
पाउरीबाट स्पटिङ गरेर लिएर गए। विश्वास दाईको ग्रुपको केटाहरू आएनन्, वन मन्त्रीका ग्रुप आएनन्, अर्थमन्त्रीको ग्रुप चाहिँ त्यहाँ भए।
फाइनली हामी चाहिँ काउसती आयौँ। अनुहारको हालत त्यस्तो छ। अहिले चाहिँ हामीले यहाँ कोक, बाबुले के खाएको अरे?
यसलाई जेली जुस भन्छ।
ल त खाँदैछौँ।
ड्रिङ्कको।
आज चाहिँ हामी कहाँ घुमेर आयौँ अरे? आज हामी कहाँ घुमेर आएको?
आज के अरे दुम।
डुम्रेदेखि भित्रको ठाउँको नाम थाहा?
नै।
भुल्यौ? भुलिसक्यौ? ए चाँडै।
के हो र?
मैले नै भुलेँ के हो भनेर। सो गाइस त्यही हामी चाहिँ आज काउसती आयौँ। लगभग 4 दिन, 4 दिन भयो हामी घर हिँडेको। 4 दिन, 1 2 3 4, 3 दिन आजसम्म 3 दिन, भोलि घर फर्किँदा 4 दिन हुन्छ। अब बाटोको कन्डिसन के कस्तो हो, अब अस्ति आए जस्तै अब हालत हुने हो कि जस्तो लागिरह। यो 3-4 दिनको भ्लग कन्टिन्यू एउटै भ्लगमा आइरहेको छ। अब हजुरहरूलाई के कस्तो लागेको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।
यस्तो फेरि त पानी परे पार हामी 7 किलोमिटर हिँड्नुपर्छ म र बाबा।
हामीहरू आज फर्किँदाखेरि पनि जाममा परियो। आज चाहिँ धन्न हिँड्न परेको छैन कार्सनलाई होइन, कार्सन मजाले बसिरहन्। अनि हामी चाहिँ आज त घर फर्किन थालेको लगभग 4 दिनमा आज घर जाँदैछौँ।
तर पापा झर्नुपर्छ।
पापा झरेर अगाडि गइसक्नु भयो, हामी चाहिँ यसरी जाममा बसिरहेको छौँ। सो गाइस फाइनली घर सर आएर नुहाइधुवाइ गरेर फ्रेस भएर बसिरहेको छु म चाहिँ अहिले एकदमै। अनि दुम्कीबासदेखि दाउन्ने चाहिँ ओभरै बाटो बिग्रेको, धन्न आज आउने बेलामा चाहिँ त्यस्तो गाह्रो भएन, जाम परेको थियो। तर बाइकले चाहिँ दुःख देला देला जस्तो गरेको थियो, एकदमै गाह्रो भएको थियो। क्लोचले काम नगरेर अनि त्यसको चाहिँ अब सबै सर्भिसिङहरू गर्नुपर्ने हुन्छ। हामीले अब ग्यारेजतिर गएर आएर फ्रेस भएर पल्टिरहेको छु म चाहिँ। अनि यो 4 दिनको टुरिङ भ्लग हाम्रो दाउन्ने हुँदै डुम्कीबास, अब काउसती, अब यताउता डन्डा सन्डा कता कता पनि नारायणघाट, चितवन, भरतपुर पुरै एरिया घुमेर डुम्रेतिर गएर पनि उता घलेगाउँतिर माथि मनाङ जाने बाटोसम्म पुरै पुगेर मजाले वहाँ सबैजनासँग भेटघाट गरेर एकदमै रमाइलो भयो। बोर्डिङ सोर्डिङ घुमेर हाइड्रो पावरभित्र पनि छिरेर सबै कुराहरू गरेर ब्याक टु होम फाइनली घर आइसकेको छौँ। हजुरहरूले आजको यो 4 दिनको भ्लग मजाले इन्जोय गरिदिनु भयो होला है। अनि I hope पक्कै पनि हजुरहरूलाई यो भिडियो मन पऱ्यो होला। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिन सक्नुहुन्छ। अनि आजको यो 4 दिनको भ्लगमा म बिदा माग्दै फेरि भेट्नेछु नयाँ भिडियोमा। Bye bye guys.